तिमी कहाँ गएको? निर्मिक, तिमी कहाँ गएको?
थाहा छैन।
थाहा छैन? मन्दिर भन न।
सुटिङ हुँदैछ।
खिचा हो।
ल अस्ति आन्दोलनमा यो पुलिस बिट जलाएको छ, यो पनि दामी बनाएछ है। अन्त नि हामी मन्दिर जाँदैछौँ भन नि त।
मामा कहिले मैले भनेको कुरा मान्नु
हो त्यही राख्दै।
हाम्रो भन।
आउनु।
जम जम। हेलो एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel. आज फेरि धेरै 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 दिनपछि मामु र छोरा एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ।
दसैँ आयो साथीहरू, यो भिडियो पछि अझै एउटा भिडियो आउँछ, त्यो पनि त्यसलाई पनि लाइक सब्सक्राइब त राखिदिनु ल। मलाई थाहा छ लाइक कसले थिच्नै सकिरहेको छैन त।
हो है, लाइक चाहिँ कसैले गर्नुहुन्न, हेर्नु मात्र हुन्छ।
तपाईँहरूले होइन को लाइक त हामीहरूले थिच्दा हुँदै हुन्न त, तपाईँहरूले नि थिचेर ट्राई गर्नु हुन्छ होला।
हुन्छ, किन नहुने। ल आज चाहिँ दसैँको अष्टमी भइसक्यो होइन। अब धेरै दिनपछि हामी भिडियो स्टार्ट गर्दैछौँ, अब हामी कन्टिन्यू गर्छौँ होइन।
आज अब हामीहरू मन्दिरमा छौँ।
अब हामी मन्दिर, मेपी मन्दिर जाँदैछौँ है। अब चाहिँ हामी भिडियो कन्टिन्यू गर्छौँ। अस्ति अब हामीले कति भयो भिडियो नबनाएको नि त।
ओके,
अब आज शुभ दिन, दसैँको अष्टमीको दिनबाटै स्टार्ट गर्दैछौँ, अब कन्टिन्यू गर्छौँ होइन डेली। अनि भोलि चाहिँ के हो?
भोलि चाहिँ मामा घर जाने दिन,
होइन, पर्सि टिका, भोलि 1 अक्टोबर के हो मामुको?
भोलि नाच्ने दिन, बर्थडे।
यस, भोलिको पनि भिडियो आउँछ।
अनि
अब कन्टिन्यू जसो आउँछ भिडियोहरू हेरिदिनु होला।
कन्टिन्यू 3वटा भिडियो हुन्छ, कन्टिन्यू 3वटा, आज भोलि र पर्सि।
ल अब हामी चाहिँ अहिले मेपी मन्दिर जाँदैछौँ पूजा गर्नको लागि, आज अष्टमीको पूजा गर्नको लागि होइन। भर्याङ चढ्दैछौँ, स्यास्या भइरहेछ। अनि आज हामी चाहिँ दिनभरि के के गर्छौँ, आजको दिनभरिको भिडियो ल्याउनेछौँ। विवेक चाहिँ अगाडि अगाडि छिटो छिटो गर्दै जाँदैछ। छैन मङ्की, पछाडि मङ्की छ, नीति मङ्की पछाडि।
भन त।
तर इन्टेलियन ब्रेन्डरमा भन्दा 6 7 है, नयाँ कुरा पनि आइसक्यो नि, 6 7 जस्तै नम्बर भनौँ 8 2
इटालियन। भन। हो।
8 2। एकछिन ढोग्नु पनि पर्छ है मामु।
पूजा गरिरहेको
कस्तो राम्रो त्यो फुल।
यो भगवान है मामु, यो भगवान है, यो भगवान नवदुर्गा भन्नु है मामु। यो भगवान,
कोइन गर्नुहुन्न?
यो मामु, यो भगवानले नवदुर्गा भगवान बनाउनु भयो है।
कुन भगवान् हो भन त?
नाम त बिर्सिछ।
सबैजना केटाकेटीहरू कस्तो,
हजुर।
सबैजना केटाकेटीहरूकै कस्तो चासो छ क्या यस्तो उस्तो भन्ने, राम्रो कुरा हो नि त त्यो त।
नवदुर्गा स्ट्रङ हुनुभयो भन, किनकि सब भगवानको वेपनहरू नवदुर्गा भगवानसँग छ
किन भन त? हो
वेपन।
होइन त।
ल त साथीहरू, हामी चाहिँ अघि नै मन्दिर गएर आएर होइन कस्तो थकाइ लागेको थियो, खानासाना खाएर कति धेरै काम गऱ्यौँ है आज हामीले। अनि सरसफाइ यताउता सब सकेर एकछिन रेस्ट गरेर अब बेलुकाको खाना हामीले रेडी गर्न लागेको होइन। आज अष्टमी त, अष्टमीको अब मासुहरू ल्याइसकेको छु।
अष्टमीको खाना
अब म चाहिँ पक्कु बनाउन आँटेको, स्पेसल खसीको मासुको पक्कु।
के पक्कु भने?
निर्विक चाहिँ शुद्ध शाकाहारी हो नि त, शुद्ध त होइन। अब चाहिँ म पक्कु बनाउँछु होइन, हजुरहरूलाई देखाउँदै। अब रेसिपी टोटली चाहिँ होइन, अलिअलि यसो देखाउँदै बनाउँछु। अब गाउँतिरको जस्तो त हुँदैन यहाँ काठमाडौँमा, अब उतातिर त मजाले फौसीमा मजाले बनाइन्थ्यो भने अब यहाँनिर ग्यास चुल्हामा बिस्तारै गरेर म पक्कु बनाउँछु। अब भरे बेलुका अष्टमीको भोज खानुपर्छ नि त, त्यही भएर म खानेकुरा रेडी गर्छु है त। मैले चाहिँ यहाँ मासु पखाल पुखुल गरेर रेडी गरिसकेको छु। अब यसमा म चाहिने मरमसलाहरू राखेर एकछिन मोलेर छोडिदिन्छु अनि पकाउन सुरु गर्छु। अब मैले यसमा राख्दैछु तोरीको तेल, मैले राखिसकेँ। अब नुन स्वादअनुसार, अलिकति बेसार, जिरा धनियाँको धुलो, चिल्ली पाउडर, कतिको पिरो खानु मन लाग्छ त्यही अनुसारले। अनि त्यसपछि अदुवा लसुनको पेस्ट, सबै यो सुरुमा एकचोटि राख्ने मुसेर अनि धेरै बेर लगाएर पकाउने। म चाहिँ यसरी नै बनाउँछु। तेजपत्ता, अनि त्यसपछि मैले ल्वाङ सुकमेल दालचिनीहरू राखेर अब यसलाई म मजाले मिक्स गर्छु अनि त्यसपछि हजुरहरूलाई देखाउँछु है त। ल मैले यसमा सबै मसलाहरू राखेर मिक्स गरेर राखिसकेको छु। अब यसलाई म आधा घन्टा जति छोडेर अनि पकाउन बसाइदिन्छु। यसमा प्याज चाहिँ राख्नु हुँदैन है साथी। अब एकछिनपछि म यो पकाउन थालिदिएपछि हजुरहरूलाई देखाउनेछु। ल अब म चाहिँ खाना बनाउनुको लागि सबै तयारी गर्दैछु। अनि साथीहरू, अब हामीले भिडियो पनि धेरै ग्याप गरेपछि लिएर आएको छौँ होइन। बिचमा त्यस्तै कारणवश हामीले भिडियोहरू बनाउन पाइरहेको थिएनौँ होइन। अब चाहिँ कन्टिन्यू गर्ने भनेर आजदेखि स्टार्ट गरेको छु। हेर्दैछौँ के के हुन्छ, हजुरहरूको साथ सपोर्ट पनि हामीलाई चाहिने हुन्छ। बिचमा त्यस्तै परेर हामीले भिडियो स्टप गरेको, स्टपको स्टपै भयो होइन। अब यो दसैँबाट फेरि कन्टिन्यू गर्ने भनेर स्टार्ट गर्दैछौँ। अब दसैँमा हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, हजुरहरूलाई सबै देखाउने नै छु। प्लिज सपोर्ट गरिदिनु होला सबैजनाले। अब दसैँसम्म चाहिँ अब म उता माइतीहरू गएको त्यस्तो टाइममा चाहिँ सकभर डेली नै भ्लग गर्नेछु। अनि अरू बेला पनि अब कन्टिन्यू राख्न नसके पनि अलिकति ग्याप ग्यापमा भए पनि भिडियोहरू राख्न सुरु गर्नेछु। प्लिज सपोर्ट गरिदिनु होला। अब म खानाहरू रेडी गर्दै हजुरसँग पनि सेयर गर्छु म के के गर्छु भनेर। साधारण सिम्पल तरिकाले नै बनाउने हो खानाहरू, त्यस्तो धेरै भेराइटी त बनाउने त होइन होइन। त्यही पनि अब धेरैजना छैन, हामी फ्यामिलीहरू मात्र हो नि त। अब काठमाडौँतिर यस्तै हो साथीहरू। अब म मेरो पक्कु पनि मैले मासुमा सबै मसलाहरू मिक्स गरेर राखेको छु। अब आधा घन्टा हुन पनि लागिसक्यो। अब म पक्कु पनि बसाइदिन्छु अब ग्यास अन गरेर। साथीहरू, मैले चाहिँ यो मासु म्यारिनेट गरेर राखेको पनि लगभग आधा घन्टा भइसकेको छ होइन। अब म यसलाई ग्यासमा बसाएर बनाउन सुरु गर्छु। सुरुमा चाहिँ ठुलो आगोमा बनाउने, अनि पानी सुक्दै गएपछि सानो आँच गरेर छोडिदिने हो त। कन्टिन्यू। अनि यता चाहिँ मैले चिकन पनि पखालेर रेडी गरेको छु, कन्टिन्यू पकाउँछु। अब यो चाहिँ यतिको भइसकेको छ। अब यतातिको चाहिँ म चिकन पकाउनु लागेको। र यहाँ चाहिँ हाम्रो पक्कु पाकेर पनि रेडी भइसक्यो। लाइटले गर्दाखेरि कस्तो कलर आएको। अनि यता चिकन यता धमाधम पाक्दैछ। अनि यता चाहिँ बनाउँदैछु म सादा पुलाउ, जिरा पुलाउ। ल त साथीहरू, अब सबै कुरा खानेकुराहरू पाकी पनि सक्यो र म खाना पनि स्टार्ट गरिसकेको छु। यति नै बेला लाइन गएकोले गर्दाखेरि अलिक भिडियो अँध्यारो अँध्यारो आएको छ होइन। खानाहरू सबै एकदम मिठो भएको छ, म एकदम इन्जोय गरेर खाँदैछु।
यम्मी।
Yummy yummy. मेरो छोराछोरी पनि यहाँ वरिपरि छ कि, तर मैले भिडियो चाहिँ मेरो मात्रै लिइरहेको छु किनभने लाइट गइरहेछ नि त, त्यही भएर। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। Thank you. अब अर्को भिडियोमा भेटौँला। Bye bye.